प्रिय पत्नी दीपिका, प्रविधिको युगमा मेरो चिठी देख्दा तिमीलाई आश्चर्य लाग्ला, तर फोनबाट यी सबै कुराहरू तिमीलाई बताउन मलाई अलि अप्ठ्यारो लागेकाले मैले यो चिठीको सहारा लिएको हुँ। तिमीलाई आफ्नो मनको कुरा प्रष्ट पार्न खोजेको छु। आशा छ तिमीले यो चिठी शान्त मनले पुरै पढेर आफ्नो प्रतिक्रिया दिनेछौ। तिमीहरू नेपाल फर्केको पनि लगभग एक महिना हुन लागेछ। तिमीले र छोरीहरूले नेपालको बसाइमा पक्कै पनि रमाइलो गरिरहेको होला। काठमाडौँको धुलो, हिलो, महँगी र अस्तव्यस्तले सताएर पनि त्यहाँको 45 डिग्रीको गर्मी र वातावरणीय प्रदूषणभन्दा त्यही हिलो र धुलो तिमीहरूलाई मनपर्छ भन्ने मलाई थाहा छ। म पनि यहाँ ठिकै छु। प्रचण्ड गर्मीमा पनि मैले प्रफुल्ल भएर दिन कटाउने बहाना भेटाएको छु। आज म यहाँको बारेमा तिमीलाई लेख्दैछु। तिमीहरू नेपाल गएपछि एक्लो मलाई शान्त पार्ने उपाय खोज्दै गर्दा पहिलाको फोटो र भिडियोहरू हेर्दा बितेका दिनहरूको यादमा रमाउँदै थिएँ। यसैबिचमा धेरै अगाडि खिचेको एउटा तस्बिरले मेरो मन तान्यो। त्यो तस्बिरलाई मैले धेरै बेर घोरिएर हेरेँ। म जति जति हेर्दै गएँ, म उति उति त्यो तस्बिरप्रति आकर्षित हुँदै गएँ। 12 वर्ष अगाडि खिचेको उक्त फोटोमा मेरी पूर्व प्रेमिका थिए। यो मैले धपक्क भलेकी सधैँ मलाई नै हेरिरहेको जस्तो लाग्ने चम्किला आँखा र केही बोल्न खोजिएका अधरहरू मलाई पुनः प्रेमको सागरमा चुर्लुम्म डुब्न बाध्य बनायो। उनीसँग बिताएको हरेक पलहरू मानसपटमा एकपछि अर्को गर्दै सजीव भएर आइ नै रहे। जति जति दृश्यहरू मेरा मगजमा खेल्दै गए, उति उति मेरा प्रफुल्लका साथै अशान्त पनि हुँदै गयो। त्यो रात म तिमीलाई मनमा राखी खुसी निद सुतेँ। विगतका ती खुसीहरू, असङ्ख्य र अमूल्य पलहरू म कसरी बिर्सन सक्थेँ? मलाई थाहै नभई मेरो आत्माको भित्री भाग ती स्मरणमा कहिले नमेटिने गरी आफ्नो ठाउँमा बसिसकेका रहेछन्। जति बिर्सन खोज्यो उति नै ताजा भए ती यादहरू मलाई पछ्याइरहे। नदीको किनारमा डिसेम्बरको चिसो हावामा लुकलुक काम्दै मनाएको क्रिसमसको त्यो रात अनि एक अर्काको हात रगटेर धुवाँ जस्तै सासको त्यो न्यानोपनले एक अर्काको जाडो हटाउने त्यो प्रयास म कसरी बिर्स्यौँ? जुलाईको प्रचण्ड गर्मीमा पार्कमा सँगै साइकल चलाएर घुम्न जाँदा मेरो निधारबाट चुइन लागेको पसिना पुस्दै लोलाएका तिम्रो आँखाले मलाई एकपटक हेर्दाको क्षण मायाको सागरमा डुबेको त्यो अनुभूतिले मेरो मुहार अझै पनि मुस्काउने प्रयास पर्याप्त छ। त्यो बेला म उनीसँग कति खुसी र सुखी थिएँ भने जस्तो लाग्यो। संसारको सबभन्दा खुसी र सुखी मान्छे म नै हुँ। न कुनै चिन्ता, न कुनै पश्चाताप, न कुनै छलकपट। यो पवित्र प्रेम मेरो लागि सधैँ अनुपम रह्यो र अनुपम नै रहनेछ। उसको तस्बिरले मलाई पुनः त्यो प्रेम प्राप्तिका लागि कोसिस गर्न प्रेरित गर्यो। तिमीलाई थाहै छ, मैले आजसम्म तिमीसँग कुनै पनि कुरा लुकाएको छैन र भविष्यमा पनि लुकाउने छैन। मेरो जीवनमा राम्रा नराम्रा सबै कुरा तिमी आज खुल्ला पुस्तकका पाना जस्तै छन्। प्रकृतिको नियम हो कि हरेक सत्य कुरा ढिला चाँडो अवश्य पनि उजागर हुन्छ। यसैले मैले सबै कुरा तिम्रो माझ निर्धक्क रूपमा भन्ने गरेको छु। मैले कुनै कुरा लुकाएर पछि अन्य व्यक्तिबाट उक्त कुरा थाहा पाउँदा तिमीलाई कस्तो अनुभूति होला, त्यो मैले कल्पना गर्न सक्छु, किनभने आफूले विश्वास गरेको व्यक्तिले त्यसो गर्दा कस्तो हुन्छ भन्ने मेरो केही साथीहरूको व्यवहारले महसुस गरेको छु। 12 वर्षको हाम्रो वैवाहिक सहयात्रामा तिमीले दिएको निस्वार्थ साथप्रति म निकै कृतज्ञ र कृतज्ञ रहिरहनेछु। मलाई आशा छ मैले पनि एउटा पति हुनुमा जिम्मेवार पूर्ण रूपमा निभाएको छु र निभाइरहनेछु। यदि आजसम्म हाम्रो सहयात्रामा मबाट कुनै गल्ती हुन गएमा मलाई अज्ञानी सम्झी माफ गरिदिनेछौ भन्ने पूर्ण विश्वास लिएको छु। तिमीलाई थाहा नै छ, हाम्रो जीवन एउटा परिवर्तनको श्रृङ्खला हो। बाल्यकालदेखि आजसम्म आइपुग्दा हामीले अनेक परिवर्तनका घडीहरू पार गरेका छौँ र भविष्यमा पनि अन्य असङ्ख्य परिवर्तनहरू खुड्किलाहरू चढ्दै जानेछौँ। परिवर्तन प्रकृति हो, अकाट्य नियम हो र मनुष्यका लागि बाँच्नका लागि अपरिहार्य वस्तु पनि हो। परिवर्तन नहुने हो त हामी अझै पनि एक घोषित जीवको रूपमा बाँचिरहेका हुने थियौँ। एकहोरो उराठ लाग्दो जीवन कसैलाई पनि रमाइलो लाग्दैन। यसैले हामी सबै कुनै न कुनै रूपमा जानी या नजानी परिवर्तन खोजिरहेका हुन्छौँ। म पनि अहिले पट्यार लाग्दो एकहोरो जीवन केही परिवर्तन ल्याउने बहाना खोजिरहेको थिएँ। यसैबीच उनको तस्बिर नजर सामु आयो। हाम्रो विवाह पश्चात घर परिवारको नियम, सामाजिक परिवेश, आर्थिक चिन्ता, भविष्यको चिन्ता, बच्चाहरूको आगमन, बढ्दो उमेर, बिग्रदो स्वास्थ्य आदि अनेक कारणले हामी दुवैले सायदै प्रेमका लागि समय पायौँ होला।
तर मैले यसमा तिमीलाई या परिस्थितिलाई दोष दिन खोजेको होइन। सायद विवाह पश्चात म आफै नै त्यसका लागि तयार थिइनँ। म विवाह पश्चात पनि पहिलेको जस्तै प्रेममा चुर्लुम्म डुबेँ। प्रेमरस पिउन चाहन्थेँ, तर उल्लेखित कारणले गर्दा त्यो सम्भव भएन। म प्रेमचरी आफ्ना ती प्रेमको चाहनाहरूलाई आफूभित्रै दबाएर जिउन थालेँ। तर आफ्नो इच्छा र आकाङ्क्षाहरूलाई दबाएर राख्नु निश्चय नै राम्रो कुरा होइन, किनभने ती दबेका इच्छा आकाङ्क्षा कुनै न कुनै रूपमा प्रफुल्लित हुने नै छन्। अझै कहिलेकाहीँ त ती डरलाग्दो रूपमा प्रफुल्लित हुन्छन् र नराम्रो नतिजा निम्त्याउँछन्। त्यसैले मैले पनि पहिले जबरजस्ती दबाएर राखेका ती इच्छाहरू अब बढी दबाएर राख्न चाहेन। यसैले आज तिमीसँग प्रश्न पार्न चाहन्छु। छोरीहरू हुर्किसकेका र आर्थिक रूपमा सबल भइसकेर अहिले हाम्रो अवस्था आफ्नो दबेका इच्छाहरू पुनः जागरण गराउने मेरो प्रयास तिमीले बुझेकी छौ र मलाई साथ दिनेछौ भन्ने म ढुक्क छु। किनभने आजसम्म मेरो खुसीका लागि तिमीले जस्तोसुकै बलिदान गर्न पनि पछि परेका छैनौ। जीवनको त्यो घडीमा आउँदा प्राय सबैले आफ्ना खुसीका लागि केही न केही चयन गर्छन्। कसैले समाजसेवा आफ्नो खुसी खोज्छन्, कसैले राजनीतिलाई आफ्नो पेसा बनाउँछन् र त्यसैमा रमाउँछन्, कोही विश्वयात्रामा निस्कन्छन् र कोही मदिराको साथ लिन्छन्, कसैले आध्यात्मिक बाटो रोज्छन्। मैले चाहिँ प्रेमको बाटो रोजेँ। त्यो दिन उनको तस्बिर देखेँ। पछि म सहन नसकेर अर्को दिन उनलाई फोन गर्न पुगेँ। प्रविधिले गर्दा मानिसहरू बिचको दूरी निकै कम भइसकेको छ। प्रविधिले गर्दा कतिले दुःख पनि पाएका छन् र विकृति बढेको समाचार पनि हामीले पढेका छौँ। तर मेरो मामलामा यसले निकै ठुलो सहयोग गरेको छ। यसका लागि प्रविधि विकास गर्ने वैज्ञानिक र यसलाई प्रयोगमा ल्याउने आविष्कारहरू दुवै मेरा धन्यवादका पात्रहरू हुन्। उनीसँग केही दिनको दैनिक फोन कुराकानीपछि मैले भिडियोबाट कुरा गर्न जमर्को गरेँ। पहिला त उनले इन्कार गरिन्, तर मेरो खतपछि उनले भिडियोबाट कुराकानी गर्न स्वीकारिन्। उनी मलाई भिडियोमा हेर्न चाहँदैन थिइन्, तर म उनलाई देख्न सक्थेँ। म उनलाई हेरिरहन चाहन्थेँ, पेटभरि हेरिरहन चाहन्थेँ। उनका मिठा बोली अनि मेरा आनन्दले प्रफुल्ल भएको 12 वर्ष अगाडिको प्रेम प्रसङ्ग फेरि सुरु भए झैँ लाग्यो। कता कता कौतूहलता बढ्यो। उनको समीप गएर उनीसँग फेरि पहिले जस्तै निफ्रिकी रमाउन मन लाग्यो। मलाई अझै याद छ, हाम्रो विवाहभन्दा पहिलेको रात मैले उनलाई फोन गरेको थिएँ, तर उनी मेरो कुनै पनि प्रश्नको उत्तर नदिई सुख सुख रोइरहिन्, केही बोलिनन्। जति कोसिस गर्दा पनि मैले उनलाई फकाउन सकिनँ, उनको कुरा बुझ्न सकिनँ। उनको त्यो दशा देखेर त्यो दिन मैले मनमा एउटा प्रण गरेँ, यदि हाम्रो प्रेम साँचो रहेछ भने कुनै न कुनै दिन प्रेम अवश्य पूर्ण प्रफुल्लित हुनेछ र मैले यो घडीलाई फेरि गुमाउने छैन। मलाई लाग्छ त्यो दिन आइपुगेको हो। हाम्रो विवाहपछि मैले तिनमा उनलाई नै खोजेँ। मेरो तिर्खाएका आँखाहरू हर पल उनकै खोजी हुन्थे, तर तिनमा र उनीमा निकै फरक थियो। उनको केन्द्रबिन्दुमा थियो, तिम्रो केन्द्रबिन्दुमा पुरै परिवार छ। उनी रोमान्टिक थिइन्, तिमी व्यवहारिक छेउ। उनी खर्च गर्न खोज्थिन्, तिमी सञ्चय गर्न खोज्छौ। त्यो फरक देखेर बिस्तारै मैले तिमीलाई उनलाई खोज्ने प्रणय पनि छोडिदिएँ। तैपनि कुनै दिन उनी अकस्मात कतै भेटिहाल्छन् कि भन्दै यताउता खोज्थेँ। उनी र म पहिले सुटुक्क भेट्ने ठाउँमा गएर कुर्थेँ, तर उनी फेरि कहिले देखा परिनन्। तर भाग्यको खेल नै भनौँ या समयको चक्र, आज मेरो उनीप्रतिको प्रेममा पुनः जागरण भएको छ। मैले उनीसँग पुनर्मिलनको प्रस्ताव राख्ने विचार गरेको छु। मलाई थाहा छ, दुवैको विवाह भइसकेको हुनाले दुवैतिर पारिवारिक र सामाजिक बन्धनले गर्दा उनले पनि आफ्नो इच्छा र आकाङ्क्षा दबाउँदै मेरो प्रेममा पूर्ण अनुरोधलाई स्वीकार गर्न मान्ने छैनन्। तर प्रेम गर्न पाप होइन पुण्य हो भन्ने मान्यतालाई आत्मसात गर्दै मैले यो चिठी मार्फत तिमीलाई मेरी पूर्व प्रेमिकासँग पूर्ण प्रेम जीवनमा फर्किनका लागि अनुमति पाउनका लागि आग्रह गर्दछु। मलाई थाहा छ, मैले मागेको त्यो अप्रत्याशित परिवर्तन तिम्रा लागि यो कठोर निर्णय हुनेछ, तर पनि प्रेम जोडीलाई मिलाउन गरेको तिम्रो सहयोग र त्याग सम्मान पाउनेछ। हामी जस्तो हजारौँ लाखौँ विवाहित प्रेम जोडीहरू तिमीलाई आशीर्वाद दिनेछन्। मेरो आग्रह छ, तिमी यसमा उदाहरण बनेर देखाऊ, पथ प्रदर्शक भएर देखाऊ। तिम्रो अनुमति पाएर मेरी पूर्व प्रेमिकासँगको मिलनपछि हामी पनि पति पत्नी नै रहनेछौँ। मैले पतिले निभाउने हरेक जिम्मेवारीमा कुनै कमी ल्याउने छैन। छोरीहरूमा पनि बुवाको पूर्ण माया ममता दिएर उनीहरूको पढाइ हेरचाह कुनै कमी ल्याउने छैन। म तिमीलाई विश्वस्त पार्न चाहन्छु, यी हाम्रा पारिवारिक खुसी मेरो पूर्व प्रेमिकासँगको नयाँ सम्बन्धले कुनै पनि असर पार्ने छैन।
हाम्रो पारिवारिक सम्बन्ध र खुसीमा नयाँ आयाम थपिनेछ। मलाई विश्वास छ मेरा साना आग्रह तिमीले खुसी साथ स्वीकार्नेछौ। तिमी र म फेरि एकपटक विवाह पूर्वको हाम्रो त्यो प्रेम जीवनमा रोमाञ्चित भएर जिउनेछौँ। मेरो पूर्व प्रेमिका दीपिका।